गोवामा हराएका रेशम ओली 13 दिनपछि भेटिए। हराउनुको मुख्य कारण मदिरा सेवन। नेपाल बाँके राप्ती सोनारी गाउँपालिका 2 टिकुलीपुर शमशेरगञ्जका अन्दाजी 20-22 वर्षका ओली हराएको 13 दिनपछि सकुशल भेटिएका छन्। गत अक्टोबर 18 तारिक बिहानदेखि सम्पर्कविहीन भएका रेशम ओली आज अक्टोबर 31 तारिक 13 दिनपछि सम्पर्कमा आएका हुन्। उनी हराएको स्थान साउथ गोवा पालोलिम बीचबाट रेशमका आफन्त बसन्त ओलीले गोवा नेपाली टिभीलाई जानकारी दिए अनुसार हराएका रेशम ओली अत्याधिक मदिरा सेवन गरी आफू कार्यरत होटलभन्दा केही दूरी टाढा जङ्गलमा रहेको एक रेस्टुरेन्ट बारमा सम्पर्कविहीन अवस्थामा भेटाउन सफल भएको बताएका छन्। रेशम ओलीले यो 13 दिनसम्म आफन्त, घर परिवार, साथीभाइ कसैलाई सम्पर्क नगरी यसरी जङ्गलको रेस्टुरेन्ट बारमा बस्दा घर परिवारमा निकै चिन्ता बढेको थियो। यसकारण पनि रेशम हराएको खबर गोवा नेपाली टिभीमा प्रसारण गर्नु परेको थियो। आफ्नो घर परिवारको खुसी, सन्तानको भविष्यको लागि धन कमाउन आएका हामी नेपाली परदेशी यसरी मदिरा सेवनको लतमा सम्पर्कविहीन हुनु ठिक होइन। परदेशमा आफ्नो सही कर्म र घर परिवारको खुसी र सन्तानको भविष्य सोचेर इमान्दारीका साथ कर्म गरौँ। नेपाली नागरिकको असल पहिचान दिन सिकौँ। गोवा नेपाली टिभीको तर्फबाट सबै भारतवासी नेपाली परदेशीहरूमा यही अनुरोध गर्दछौँ।